दर्शकबिन, आज फेरि म माउरी लिनको लागि अस्ति ढोद्रा राखेको ठाउँमा जाँदैछु र त्यहाँ माउरी आएको रहेछ। त्यस हुनाले माउरी लिनको लागि जाँदैछु यति बेला। ल यति बेला चाहिँ लगभग साँझ पर्न लागिसकेको अवस्था छ। र दर्शकबिन, यति बेला चाहिँ माउरी आउने सिजन भएको कारणले बेला बखत माउरीहरू आइरहेको छ र बेला बेलामा जङ्गलतिर जाँदाखेरि पनि ल्याइरहेको छु मैले। यति बेला विशेष गरी जङ्गलतिर भएका माउरीहरू आउने गर्छन् र भिर कहराहरूमा भएका माउरीहरू पनि जङ्गलमा पर्याप्त मात्रामा चरनहरू भएको कारणले माउरीहरू यति बेला हुलछुट हुने गर्छ। र यता देख्न सक्नुहुन्छ हावा चलिरहेको छ यति बेला। फाइनल्ली यति बेला म यहाँ तल आइपुगिसकेको छु र यहाँदेखि पनि अझै लगभग 5 मिनट जति लाग्छ र म त्यहाँ तलको दृश्य देखाउन लागिरहेको छु। र दर्शकबिन, म चाहिँ त्यहाँ तलसम्म पुग्दैछु र त्यहाँनिर सानो कटेरा देखिएको छ र त्यहीँसम्म पुग्दैछु। र यहाँ देखिराख्नु भएको छ, यहाँ चौतरा पाकिरहेको अवस्था छ र यति बेला चाहिँ चौतरा पाक्ने सिजन हो र यता सबैतिर यस्तै चौतराहरू फलेको छ। र दर्शकबिन, लगभग आधी घन्टापछि म यहाँ आइपुगेको छु र यो पछाडिको ढोद्रामा माउरी आएको छ र त्यस हुनाले मैले यसलाई चाहिँ यहाँ झुन्ड्याएर छोड्नेछु। र यहाँ देखिराख्नु भएको छ माउरी हिँड्दैछ अझै पनि र त्यस हुनाले एकछिन चाहिँ वेट गर्नुपर्ने अवस्था आएको छ। र यहाँ देख्दै हुनुहुन्छ साँझ परिसकेको छ तर पनि माउरी अझै पनि चरणमा गइरहेको अवस्था छ। र सबभन्दा पहिला चाहिँ मैले यो ढोद्रालाई चाहिँ त्यहाँनिर झुन्डाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यसलाई झुन्डाइसकेको छु। अब चाहिँ यसको प्वाल बन्द गर्नुपर्ने हुन्छ र त्यो धोद्राको प्वाल बन्द गर्नको लागि मैले पात टिक्न लागिरहेको छु। र माउरी हिँड्दै गरेको कारणले मैले आधीमा चाहिँ प्वाल बन्द गरेको छु। यति बेला साँझ परिसकेको छ र यो धोद्रामा माउरीको आउजाउ पनि यति बेला बन्द भइसकेको कारणले अब चाहिँ म लिएर जाँदैछु। दर्शकबिन, यति बेला साँझ परिसकेको छ र म यो ढोद्रा लिएर अब उकालो बाटो निस्किरहेको अवस्था छ र यहाँ देख्दै हुनुहुन्छ। दर्शकबिन, अब चाहिँ मैले हिजो ल्याएको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ घाट मैले तयार गरेर यहाँ राखिसकेको छु र यसमा खाली फ्रेमहरू राखेको छु र यो आधार चाका राख्नुपर्ने हुन्छ। दर्शकबिन, अब चाहिँ मैले यो मुढेघारमा रहेको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु र अब चाहिँ ढिला नगरी यसको ढक्कन खोल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी थुप्रै छ बसेको रहेछ र यहाँ देख्दै हुनुहुन्छ। र सबभन्दा सुरुमा चाहिँ यसमा चाका बनाएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यस हुनाले मैले र यहाँ देख्दै हुनुहुन्छ चाका बनाइसकेको रहेछ र त्यस हुनाले पहिला चाहिँ यो चाका निकाल्नु पर्ने हुन्छ। र त्यहाँ देख्दै हुनुहुन्छ चाका ठुलै चाहिँ बनाइसकेको रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मलाई माउरीले टोकिसकेको छ। र यहाँ देख्दै हुनुहुन्छ चाकामा मह पनि जम्मा गरिसकेको छ र भर्खर यहाँबाट अन्डा पारिरहेको छ। र अर्को दुईवटा सानसाना अर्को चाका पनि रहेछ, त्यसलाई पनि निकाल्नु पर्ने हुन्छ।
र दर्शकबिन, मैले यहाँ भएको चाका निकालिसकेको कारणले अब चाहिँ मैले माउरी उठाएर अब त्यो घारमा हाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले माउरी निकालिसकेको छु। र अब चाहिँ मैले यसलाई र त्यहाँ रानी नगएको कारणले माउरीहरू सबै फर्केर यही ढोद्राभित्र गइरहेको छ। र त्यस हुनाले रानी यहीँ भित्रै हुन सक्छ। र माउरीहरू सबै सरेर यतापट्टि आएको छ, त्यस हुनाले यतापट्टिको ढक्कन पनि खोल्नुपर्ने हुन्छ। र अब चाहिँ म यतापट्टिको ढक्कन पनि खोल्न लागिरहेको छु। र यहाँ देख्दै हुनुहुन्छ माउरी यतापट्टि आएर बसेको छ। र यहाँ देखिराख्नु भएको छ रानी भर्खरै यहाँबाट गइसकेको छ। र रानी यसमा गइसकेपछि माउरी हाल्न झन् सजिलो हुन्छ। र यो ढोद्रामा माउरी अझै थुप्रै जो बाँकी छ। र यो घारमा रानी मैले राखेको थिएँ, तर उडेर यसमा आएको कारणले माउरीहरू सबै यता आइरहेको छ। र यहाँ देखिराख्नु भएको छ र सबै माउरीहरू यो ढोद्राभित्र गइरहेको अवस्था छ। त्यस हुनाले अब फेरि यसलाई पनि उठाएर त्यहीँ हाल्नुपर्ने हुन्छ। र अब चाहिँ मैले यहाँ भएको माउरीलाई यो बोरामा टकटकाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यो बोरा बिछ्याइसकेको छु। त्यस हुनाले अब चाहिँ ढिला नगरी बोरामा टकटकाउनेछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो माउरीलाई बोरामा टकटकाइसकेको छु। र यहाँ देख्दै हुनुहुन्छ माउरी उडिरहेको छ। र र रानी यहीँ छोडिएछ कि भन्ने शङ्का लागेको थियो, तर यहाँ रानी देखिएको छैन र रानी चाहिँ यो घारमै गइसकेको रहेछ। र त्यहाँ देख्दै हुनुहुन्छ माउरी र बाहिरपट्टि पोका परेर बसेको रहेछ र माउरी यति बेला उडिरहेको छ। र यहाँ देखिराख्नु भएको छ माउरी पुरै आकाशमा उडिरहेको छ, यहाँ देख्दै हुनुहुन्छ। र माउरी यता यता सबै फिजारीहरू उडेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरी उडेर आएर यहाँ बस्न लागिरहेको छ। र मैले उद्धारको लागि सामग्री ल्याइसकेको छु र यो माउरी उठाउने ब्याग र यो पनि उद्धारको लागि सामग्री हो। र यहाँ देख्दै हुनुहुन्छ माउरी बस्ने क्रममा भर्खर यति जम्मा भएको छ। र यहाँ देखिराख्नु भएको छ रानी यहाँनिर रहेछ, त्यस हुनाले मैले यो रानीलाई छोप्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले रानी समाइसकेको छु। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ रानी हो। र अब चाहिँ यो रानीलाई त्यहाँ घारमा लगेर राख्नुपर्ने हुन्छ। र दर्शकबिन मैले यो छोपेको रानीलाई अब चाहिँ र यहाँ देख्दै हुनुहुन्छ यो रानीलाई अब चाहिँ मैले यसमा राख्न लागिरहेको छु र यहाँ राखिसकेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा यसरी झुन्डिएको छ, त्यस हुनाले अब चाहिँ यसलाई यहाँ फ्रेममा पर्ने किसिमले राख्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यहाँ भएको रानीलाई छोपेर त्यहाँ माथि लगेर राखिसकेको कारणले अब यहाँ भएको माउरीलाई पनि उडाउनु पर्ने हुन्छ। र उडेर रानी त्यहीँ गएको कारणले त्यही रानीको फलो गर्दै त्यहीँ जान्छ। र यहाँ देखिराख्नु भएको छ मैले यो माउरीलाई उडाउने तर्खर गरिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी। र दर्शकबिन यहाँ भएको माउरी त्यहाँ माथि नगएको कारणले अब यो उद्धारको सामग्री प्रयोग गर्नुपर्ने हुन्छ। र मैले त्यो सामग्री त्यहाँ राखेको छु, तर पनि त्यहाँ माउरी गएको छैन, त्यस हुनाले यसलाई फेरि यसरी उडाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ त्यहाँ तलको माउरीलाई उडाएको कारणले माउरीहरू फर्केर यति आउँदैछ। र त्यहाँ देखिराख्नु भएको छ रानी मैले छोपेर त्यहाँ हालेको कारणले माउरीहरू सबै यतै आउने क्रम जारी छ। र त्यहाँ देख्दै हुनुहुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू भित्र पसिरहेको छ। र यहाँ देखिराख्नु भएको छ बाँकी रहेका माउरीहरू चाहिँ यो भाँडामा बसिरहेको छ। र यहाँ बस्ने क्रम जारी नै छ यति बेला। र यहाँ देख्दै हुनुहुन्छ माउरीहरू त्यो भाँडामा बसिरहेको छ। अब चाहिँ यहाँ भएको माउरीलाई पनि माथि लैजानु पर्ने हुन्छ। र यसमा रानी उहीँ गइसकेको कारणले यहाँ एकदम थोरै मात्रै बसेको छ, यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ रानी घारभित्र गइसकेको कारणले यहाँ भएका माउरीहरू पनि सबै घारभित्र जाँदै गरेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू क्रमैसित तल झरिरहेको छ घारभित्र। र यहाँनिर सानो प्वाल राखिदिएको छु र त्यहीँबाट माउरीहरू भित्र गइरहेको छ। र यता भएका माउरीहरू पनि सबै यहीँ माथिको प्वालबाट भित्र गइरहेको छ। भाँडा लगभग रित्तो भइसकेको छ र यसलाई पनि र यहाँ देखिराख्नु भएको छ माउरीहरू भित्र जाने क्रम जारी नै छ यति बेला। र यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै भित्र गइसकेको छ। त्यस हुनाले अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ।
र दर्शकबिन, यसमा माउरी सेट गरेर सकिसकेको छ र त्यहाँ देखिराख्नु भएको छ घार खाली भइसकेको छ। र यति बेला आकाशमा हुस्सु लाग्न थालिसकेको छ। र आजको भिडियो यति नै। धन्यवाद।